हामीले पनि अलिअलि पैसो सैसो मिलाइदिनुहोस् भनेर हात पसार्ने नै हो। त्यस कारणले गर्दाखेरि एक हिसाबले यो माग्ने कार्यक्रम नै हो भन्ने मेरो ठम्याइ भए पनि अब प्रष्ट भन्न त मिल्दैन।
अब पात्रका हिसाबले त अब म बुढा भएँ, अब नत्र त अब खास भन्ने त तपाईँलाई सबैले बुढा भन्दा रहेछ नि, मैले थाहा पाइसकेँ नि। कार्यकर्ताहरूले पनि सबैले बुढा बाहिर निस्किसक्नुभयो, बुढा भर्खर आइपुग्नु भएको छ, खै बुढाले यो काम गरिदिने हो कि होइन, बुढाले यसो भनिदिनु भयो अस्ति फ्याट्टै लाएर, बुढा उता कता गइदिनु भयो फ्याट्ट।
मेन पावर कम्पनीले गर्ने काम सरकारले नै गरे पछाडि मैले सरकारलाई मेन पावर कम्पनीले गर्ने काम गर्यो भनेको हुँ, भुलचुक लेनिदेऊ। दिल्लीकी एउटी नेत्री जो दिल्लीको आम आदमी पार्टीकी नेत्री हुन्, अनिता लाम्बा, अनिता लाम्बाजीले भन्दैछन्, हम लोग हिंदुस्तान में चौकीदार चयन करने के लिए चुनाव नहीं कर रहे हैं, हम लोग हिंदुस्तान में प्रधानमंत्री चुनने के लिए चुनाव कर रहे हैं। लेख्दै यसो सी गर्दै, दायाँ सी गर्दै, बायाँ सी गर्दै, पछाडि सी गर्दै, अगाडि सी गर्दै रहेछन्। टिचरले आएर च्यापै समातिन्छ, ए भाइ के गर्दा तैँले चिट चोर्नु हुँदैन भने तँलाई थाहा छैन?
खै अब कतिलाई चिनिन्छ कतिलाई चिनिँदैन। अब जबरजस्ती गरिरह्यो भने त बालुवाटारकै तोक आदेश लिएर आएको मान्छे हुन सक्छ। यो हुन त ठिकै भन्नुभयो, म त जनताको घाँटीको मालै थिएँ, तर कसै कसैलाई यो मान्छे माला होइन घाँटीको फन्दा भए जस्तो लाग्न थालेछ।
मने प्यारा दर्शकहरू, कोटी कोटी अभिवादन। थाहा भएकै कुरो हो, देशमा अहिले परिस्थिति ठिक छैन, किनभने प्रधानमन्त्रीको कुर्सीमा म छैन। म नै नभएको देश राम्रो हुने कुरो पनि भएन। यही प्रसङ्गमा हाम्रो केपी ओलीजीले देशको परिस्थिति सप्रिन्छ कि भनेर एउटा लगानी सम्मेलन नामको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ। वास्तवमा नाम जेसुकै दिए पनि यो लगानी सम्मेलन भनेको दात्री निकायहरूलाई हामीले पनि अलिअलि पैसो सैसो मिलाइदिनुहोस् भनेर हात पसार्ने नै हो। त्यस कारणले गर्दाखेरि एक हिसाबले यो माग्ने कार्यक्रम नै हो भन्ने मेरो ठम्याइ भए पनि अब प्रष्ट भन्न त मिल्दैन। वास्तवमा यही सन्दर्भ पारेर आखिर माग्ने नै भएपछि माग्ने पनि कला चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो माग्ने कार्यक्रमका लागि एकजना माने उपयुक्त पात्रलाई मैले आज माग्ने कसरी भन्ने विषयमा, मागेर कमाउने कसरी, यो विषयमा कुराकानी गर्न यो कार्यक्रममा निमन्त्रणा गरेको छु। उहाँको नाम भन्नै पर्दैन, तपाईँले गेस गरे आउनुपर्छ, गेस नगरे पनि भाइ क्यामेरा सोझै उहाँको अनुहारमा पारिदिनु, दर्शकले आफै चिन्नुहुन्छ।
नमस्कार।
नमस्ते गर्ने मान्छे त्यता मात्रै होइन, यता पनि छन्।
ए नमस्कार। अझ यसो गर्नुपर्ने होला हजुरहरूलाई।
होइन, अहिले त्यति साह्रो पर्दैन, हात मिलाइ मात्रै हुन्छ। राष्ट्रिय माग्ने बुढालाई यो राष्ट्रिय गफ गर्ने बुढाको कार्यक्रममा स्वागत छ बुढा।
धन्यवाद बुढा, आउन पाएँ खुसी लाग्यो।
म बुढा कि तपाईँ बुढा?
अब पात्रका हिसाबले त अब म बुढा भएँ, अब नत्र त अब खास भन्ने त तपाईँलाई सबैले बुढा भन्दा रहेछ नि, मैले थाहा पाइसकेँ नि। कार्यकर्ताहरूले पनि सबैले बुढा बाहिर निस्किसक्नुभयो, बुढा भर्खर आइपुग्नु भएको छ, खै बुढाले यो काम गरिदिने हो कि होइन, बुढाले यसो भनिदिनु भयो अस्ति फ्याट्टै लाएर, बुढा उता कता गइदिनु भयो फ्याट्ट, बुढै बुढा सबैले बुढा भन्नुहुँदो रहेछ। अझ कपाल फुलेको
मेरा अगाडि भन्दैनन्, मेरा अगाडि बुढा भन्नुको त म घुँडा बाँधिदिन्थेँ।
हिसाबले त अब तपाईँ त साँच्चीकै बुढो पनि भइसक्नुभयो
कपाल फुलेर सेतै भए पनि मान्छेको मन रातो हुनुपर्छ, मेरो रातै छ, ढुक्क हुनुहोस्। माग्ने एउटा कविता सुनेको थिएँ, माग्ने अब यसरी माग्ने, जहाँ चर्कन्छ गृह युद्ध बन्दुक बोकेर माग्ने, शान्त भेटे कुनै देश बुद्ध बोकेर माग्ने, तर माग्न चाहिँ भने जसरी पनि माग्ने। तपाईँलाई माग्ने भन्दा रिस उठ्छ कि रिस उठ्दैन?
होइन। यस्तो के अब माग्नेकै परिचय भयो मेरो होइन, सबैले माग्ने भन्नुहुन्छ, माग्ने बुढा हुन्छ। तर अचम्म लागेको चाहिँ कोहीले माग्ने सर, माग्ने दाई, माग्ने काका, माग्ने जी।
म सम्झन्छु बाबुरामजीलाई मैले जुन दिन कारवाही गरेर हामी फुट्यौँ, सायद त्यति नै बेला होला तपाईँ र धुर्मुस पनि फुट्नुभयो।
हजुर,
के तपाईँहरूलाई हाम्रो पार्टीको रोग लाग्यो हो?
होइन, अब यो सँगै सँगै बसेपछि अब यो भाइरल रोगहरू फैलिरहन्छ होइन, त्यताको रोग यता सर्यो होला हो जस्तो लाग्छ। अब संयोग पनि भन्छु, पछि अब त्यतिखेर हामी पनि छुट्यौँ, तपाईँहरू पनि छुट्टिनु भयो। अब फेरि पछि हामीले सबै मिलेर हामी एउटा फरक फरक शक्ति छौँ त्यहाँ, जिरे खोर्सानी, मेरी बासे, तितो सत्य मिलेर फेरि हामी एउटा छक्का पन्जा समूह बनायौँ। त्यसबाट फेरि तपाईँहरूले सिक्नुभयो।
सिक्न चाहिँ सिकेको, सिके पनि टिक्न चाहिँ नटिकेको। तपाईँको मित्र जो हुनुहुन्छ धुर्मुसजी, तपाईँहरू अलग अलग हुनुभयो, उहाँ चाहिँ रङ्गशाला बनाउन भन्ने लाग्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँ के बनाउँदै हुनुहुन्छ बताइदिनुहोस्।
म चाहिँ सुरुबाटै जेमा थिएँ त्यही कलाकारितामै। अब एक प्रकारले कलाकारिताको अध्ययन नै पुरा भएको छैन भनौँ न। अब यो चाहिँ सिक्दै काम गर्दै गर्ने क्षेत्र रहेछ। अब एउटा चिज बनायो, त्यसमा अलिकति कमजोरी भयो, यसलाई अझ कसरी राम्रो गर्न सकिन्छ भन्दा भन्दै म त्यसैमै चाहिँ अगाडि बढिरहेँ, अब फिल्महरू नै खेलिरहेँ।
उहाँ आफ्नै श्रीमती लिएर रङ्गशाला निर्माणमा हुनुहुन्छ, तपाईँ चाहिँ कसलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ फिल्ममा?
हजुर हजुर। अब म पनि श्रीमतीलाई नै लिएर रङ्गमञ्चतिर घुमिराखेको छु।
आफ्नै कि अर्काकी?
हजुर, अर्काको श्रीमती होइन, आफ्नै श्रीमती हो।
सिनेमामा माग्ने बुढा, तर सिनेमा खेलिसके पछाडि त्यही माग्ने बुढा करोडपति भयो भन्छन्।
हजुर,
कुरो हो कि होइन प्रश्न भन्नुहोस्।
करोडपति पनि भएँ, तर करोडपति चाहिँ नि फिल्म खेलेर वा मागेर होइन, त्यो महँगीले करोडपति बनाइदियो मलाई। काठमाडौँमा 4 आना जग्गा लिएको थियो, त्यो जग्गाको भाउ बढ्दा बढ्दा करोडपति आफै भयो।
यो चारामा जग्गा लिनु पनि त मागेकै त होइन होला, कलाकारितैबाट हुनसक्छ।
कलाकारिताबाटै हो। तपाईँ हाँस्दाखेरि कस्तो मनोज गजुरेल जस्तो जस्तो।
अब मने केही मान्छेहरू मेरो नक्कल गरेर प्रचण्ड हुन खोज्दैछन्, एकातिर विप्लव प्रचण्ड हुने दुष्प्रयास गर्दैछन्, अर्कोतिर मनोज गजुरेल प्रचण्ड भएको नाटक गर्दैछन्। तपाईँको त भेट हुन्छ होला, भनिदिनुहोस्, प्रचण्ड त्यसै बन्न सजिलो छैन। म पनि सजिलोसँग भएको होइन, धेरै पापड बेलेको छु, टिकाउन बहुत गाह्रो छ। मने हुन त म त्यति धेरै फिल्म हेर्दिनँ, नातिनीहरू हेर्छन्, केटाकेटी हेर्छन्। छक्का पन्जा टिमले पहिला मने सिरियल बनाउँथ्यो, त्यही सिरियल चाहिँ मने सिनेमाको ठुलो पर्दामा बनाउन थालेछ भन्ने आरोप छ।
हजुर, अब त्यो त्यस्तो त होइन होइन, त्यो चाहिँ अलिकति प्याटर्न, त्यही प्याटर्नको कमेडी गर्ने मान्छे त्यहाँ फिल्ममा जाँदाखेरि पनि त्यसको अलिकति केही झल्को आएको होला। तर खास चाहिँ के छ भन्दाखेरि हामी चाहिँ एक प्रकारले दर्शकसँग एकदमै यो 12-15 वर्ष 12-15 वर्ष सिरियल चलाएका मान्छेहरू दर्शक केमा हाँस्नुहुन्छ भन्ने कुरो चाहिँ थाहा छ। त्यसैले उहाँलाई मनपर्ने चिजहरू नै गर्दाखेरि नै त्यो त्यस्तो देखिएको हो कि।
झल्को लगाइरहने, फिल्ममा पनि तितो सत्यको फ्लेभर आइरहने। प्रधानमन्त्री एकछिन काल्पनिक बन्नुभयो।
हजुर,
माग्ने बुढाको सपना के के छ त नेपालको बनाउने?
अब मेरो चाहिँ नि प्रधानमन्त्री काल्पनिक रूपमा भइयो भनेदेखि चाहिँ अब काल्पनिक खालकै नेपाल बनाउनु पर्ने हुन्छ।
जस्तो
जस्तो चाहिँ नि अब मनोज गजुरेलले पनि एउटा बनाउनु भएको थियो नि, कहाँबाट रेल छिरेर कहाँ निस्किने के गर्ने भन्ने।
लासाबाट खासा हुँदै काठमाडौँमा तेल, दिल्लीदेखि लुम्बिनीमा मने सोझै ल्याउने रेल, रेल चढी मेची काली डुल्न हामी जाउँला, धनगढीको डिज्नील्यान्डमा माया प्रीति लाउँला भनेर मलाई नै उचाल्नु भएको थियो।
हजुर,
त्यो पुरा भएन। अहिले त मनोजजी अलि ठुस्किया हो कि त्यति भेट्न पनि आउनुहुन्न।
सही हो नि, तपाईँले त कण्ठै रहेछ त, फेरि मनोज गजुरेलको फ्यानै हुनुहुन्छ क्या तपाईँ?
पहिला एसी थिएँ, अहिले फ्यानमा झरेको छु, पछि झुल हुन्छ कि भन्ने खतरा बढेको छ। मने
अब त्यसको प्रश्नको उत्तर अझै आएको छैन। मैले हो त्यस्तै खालको देश सुन्दर होस्, शान्त होस्, यहाँ चाहिँ यो विभिन्न विग्रहका कुराहरू नआउन्। एक प्रकारले भन्दाखेरि अब तपाईँलाई आज भेटेर तपाईँलाई भन्न पाउँदा मलाई खुसी लागेको छ के चिज भने दुई चारवटा घटनाबाट म अलिकति सशङ्कित भएको छु। जस्तै एकैचोटि भएका घटनाहरू, जस्तो रेशम चौधरीको कुरा, सीके राउतको कुरा, विप्लवलाई प्रतिबन्ध लगाउने कुरा, सेना परिचालनका कुरा, त्यसपछि त्योभन्दा अलिक अगाडिका होली वाइनका कुरा, यी सबै एकैचोटि हुनुमा चाहिँ के हुन खोजिराखेको छ देशमा, के गर्न खोज्या हो तपाईँले मने मने गरेर भन्ने मलाई लागिरहेछ कि।
अब बडो शेरबहादुर देउवाकै प्रवक्ताले बोले जस्तो गर्नुभयो। अब यसको जवाफ म यति भन्न सक्छु, हाम्रो कार्यक्रमको नामै ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन। अब हाम्रो देशमा चाँडै नै एउटा लगानी सम्मेलन हुँदैछ, तपाईँलाई थाहा छ नि।
हजुर हजुर, थाहा छ। त्यो बाटो बढाएकोबाट थाहा भइहाल्छ कि बाटो बढाएर नि यता बिरुवा सिरुवा रोप्ने, यतातिर प्लास्टिकहरू यता फोहोरफार हटाउने भन्ने बित्तिकै कोही आउँदै रहेछ विदेशबाट भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ।
अब तपाईँ अलिक कम बोल्नुहोस्, मलाई नै ऐ पार्नुभयो, उत्तर के दिने दिने। अब उत्तर दिउँ भने उत्तर छैन, नदिउँ भने शक्तिशाली पार्टीको अध्यक्ष यस्तो पावरलेस भएर बसिया छ, यो विषयमा अगाडि नबोलौँ।
हजुर, हामीले बुझेका छौँ अहिले पावरलेस किन भएको भन्ने।
टावरलेस भएपछि पावरलेस त्यसै हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँ त माग्ने बुढा, यो लगानी सम्मेलन पनि एक खालको माने हात पसार्ने कार्यक्रम नै हो।
हजुर हजुर,
त्यसको ब्रान्ड एम्बेसडर बन भन्यो भने तपाईँ बन्नुहुन्छ
अवश्य बन्छु, अब बन्नुपर्ने हुन्छ, किन देशकै लागि भनेपछि त बन्नुपर्ने हुन्छ।
भने देशकै लागि हो कि यसो पदसद पाइन्छ भनेर लोभिएको हो कि
होइन, छैन, त्यसरी पदको पक्षमा कहिल्यै छैन। यो अहिले जनताले जे पद दिनुभएको छ एकदम खुसी।
बताइदिनुहोस्। यदि तपाईँ यो लगानी सम्मेलनको ब्रान्ड एम्बेसडर बन्नुभयो र संसारभरिका मने हाम्रा छिमेकीहरूलाई, दात्री संस्थाहरूलाई माग्नु पर्यो, कसरी माग्नुहुन्छ बताइदिनुहोस्।
अब के छ भन्दाखेरि Nepal is a very beautiful country and very rich in the natural resources. If you want to establish industry in Nepal, please welcome. But may there be explored some bombs in industry, that's not our guarantee. It's your guarantee.
मुन्ने what you say what to say I don't know भन्नु जस्तो भयो।
अब मैले नबुझेको कुरो चाहिँ अब यतातिर बमसम पनि पड्किरहने, लगानी सम्मेलन पनि भन्ने, फेरि त्यही बेलामा प्रधानमन्त्रीज्यू चाहिँ सुरुङ त हामी कोदालैले खन्न सक्छौँ पनि भन्ने। अब मैले त केही पो बुझ्न सकेको छैन त।
भने उहाँको कुरो सुन्ने हो भने त चन्द्रमामा बस्ती नै बसिसक्या हुनुपर्थ्यो अहिलेसम्म।
यो त हजुरले अलिकति
प्यारा दर्शक कमरेडहरू, यो ढुक्क कुराकानीको हामी झन्नै झन्नै अन्तिम चरणमा आइपुगेका छौँ र हामी माग्ने बुढासँग कुराकानी गर्दैछौँ।
दुईटा मुढामाथि दुईटा बुढा बसेर कुरा गर्दैछौँ भन्नु न।
हाम्रो माग्ने बुढाजी आइक्यूमा पनि निकै माने प्रतिभा क्षमता राख्नुहुन्छ भन्ने हामीले सुनेका छौँ। उहाँलाई 14 अञ्चल 75 जिल्ला 4000 गाविसको नाम कण्ठ छ भन्ने पनि सुनेका छौँ।
ए होइन, त्यो 4000 गाविस चाहिँ होइन, त्यो चाहिँ
त्यो चाहिँ मैले बढाइदिएको, मैले यति बढाइदिएँ भने तपाईँले पनि मेरो केही तारिफ गर्नुहोला भन्ने एउटा लोभ।
म चाहिँ नि कलेज पढ्दा कानुन पढेको, अनि स्कुल पढ्दा चाहिँ भूगोल पढेको भएर त्यो भूगोल पढ्दाखेरि चाहिँ त्यो थाहा हुनुपर्थ्यो कि त्यो कुन अञ्चलमा कुन जिल्ला पर्छ भन्ने।
तपाईँ भन्नुहुन्छ
मलाई याद भएसम्म भन्छु ल, अलिअलि याद छ, म सोध्नु म भन्छु।
कण्ठै छ, बताइदिनुहोस् मेची अञ्चलमा कतिवटा कुन जिल्ला पर्छन्, कुन कुन पर्छन्?
मेची अञ्चलमा ताई झापा भनेर भन्छौँ हामीले, ताप्लेजुङ, इलाम, झापा, पाँचथर।
10 नम्बर आयो।
तपाईँलाई अञ्चल नआउला जस्तो लाग्यो बरु, मलाई सोध्नलाई पनि अञ्चल।
कोशी भन्नुहोस्,
कोशी, सन्तेबो, मोदसु, शङ्खसभा, तेह्रथुम, भोजपुर, मोरङ, सुनसरी, यिनीहरू नै हो।
सगरमाथाको भन्नुहोस्,
सगरमाथा, उसौसी, खोसो, उदयपुर, के आउँछ
उदयपुरको सप्तरी,
उदयपुर, सप्तरी, ओखलढुङ्गा, सिराहा, खोटाङ, सोलुखुम्बु।
महाकाली लैजान्छु तपाईँलाई सोझै।
महाकाली, बैदाकडा, बैतडी, दार्चुला, कञ्चनपुर, डडेलधुरा।
गण्डकी भन्नुहोस्, त्यसपछि सिद्ध्याइदिन्छु।
कामत स्यालङ्ग, कास्की, मनाङ, तनहुँ, स्याङ्जा, गोर्खा, लमजुङ। मैले सोध्न पाउँछु तपाईँलाई?
निश्चित रूपमा सोध्नुहोस्।
ल तपाईँ चाहिँ अब चाहिँ गाविस गाउँहरू भन्नु नि त। ल गोर्खाको भन्नु,
तपाईँ गाविसको नाम?
गाविसका गाउँहरू भन्नु नि त।
मने सिङ्गो देश जनयुद्ध क्रममा घुमे मान्छेलाई जब गोर्खाको कतिवटा भनिदिउँ तपाईँलाई।
ल भन्नु त।
गोर्खाको मने घ्याम्पेसाल, थालेश्वर, नालाजुङ, च्याङ्ली, भोटिन, गाईखुर, आँपीपल, लुइटेल, छोप्राक, तान्द्राङ, आरुगडा, तार्कु, मसेल, गोरे, बगुवा। तपाईँ सुन्दा सुन्दै लड्नुहुन्छ, यति मात्रै भन्छु।
ल झुक्क्याएर सोधिहाल्छु, झापाको भन्नु भने।
झापाको सोध्नै पर्दैन, आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे एउटा त्यसै बारे परिहाल्छ।
उस भन्नु ल, राजेश पायलको गाउँ वरिपरिका गाउँहरू भन्नु।
खोटाङको माने बुइपा, खार्पा, नेर्पा, दोर्पा, ऐसेलो, खर्क, सिम्पानी कति छन् कति हो तपाईँलाई कति हो?
हजुर, यो आइक्यूमा त नसक्ने रहेछ हजुरलाई।
अरू कहाँ भन्ने दोलखातिर जाने हो?
ल दोलखा।
काटाकुटी, जफे, मेलुङ, सिँगटी, पुगटी, सुरी, छङछङ, छेउछेउ कतिवटा भन्ने, सुनखानी भन्ने कि भीमेश्वर भन्ने कि लामा बगर भन्ने कि?
लामा।
हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिनुभन्दा पहिला हाम्रो यो ढुक्क हुनुहोस् केही नहुन्जेल केही पनि हुँदैन भन्ने कार्यक्रमका भन्ने श्रोताहरूलाई तपाईँको केही छुटेको मैले सोध्न खोजेको कुरो चाहिँ भनिदिनुहोस्।
हजुर हजुर, छुटेको त्यस्तो केही पनि छैन, आउन पाइयो, एकदम खुसी लाग्यो। म अलि पहिलादेखि नै आउन चाहन्थेँ, समयको मिलाउन सकिनँ मैले। त्यही बेला मेरो बुवा पनि बिरामी हुनुभयो, त्यसैले आज आउन पाएँ, खुसी लाग्यो। अब हामी अर्को एउटा चलचित्रमा लागिरहेका छौँ, त्यो चलचित्रको नाम घोषणा भएको छैन, अहिले चाहिँ स्क्रिप्ट लेखन कार्य भइरहेको
छक्का पन्जा चारै त होला नि, अरू के हुन्छ?
होइन। यो त्यस्तै नहोस् भनेर हामीले पनि अग्रगामी छलाङ अर्को खालको मार्न खोजेका छौँ।
हामीबाट पनि सिक्दै हुनुहुन्छ अनि हामीलाई नै व्यङ्ग्य गर्नुहुन्छ होइन? हाम्रो सोमा आइदिनु म तपाईँको सिनेमा सफल बनोस्।
हजुर
वास्तवमा तपाईँलाई हामी नेपाली माटोको अर्ग्यानिक एक्टरको रूपमा चिन्छौँ। हाम्रो सोमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई कार्यक्रम सकिँदासम्म पनि तपाईँको अनुहार कता कता मनोज गजुरेल जस्तो देखिया देखिए लागिरहेको छ।
भनिदिनु होला, प्रचण्डको नक्कल गरेर मात्रै प्रचण्ड हुँदैन, विप्लवलाई पनि भनिदिनु होला, गजुरेललाई पनि भनिदिनु होला। धन्यवाद।
माग्ने बुढा र दिने बुढाको यो ढुक्क कुराकानी पछाडिको यो सेगमेन्ट ढुक्क स्ट्यान्डअपमा प्यारा दर्शकहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। नमस्तुते। ठुलै कुरा गरौँ, सरकारकै कुरा गरौँ। सरकार एकातिर स्वदेशमै रोजगारीको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय कहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गर्छ, अर्कातिर विदेशमा रोजगार पठाउनका लागि बेरोजगार युवाहरूलाई विदेशमा रोजगारीका लागि पठाउनका लागि वैदेशिक रोजगारीको कम्पनी खोल्ने गर्दछ। यस अगाडि सरकारले कोरिया पठाउँथ्यो, इजरायल पठाउँथ्यो र कामदार पठाउने देशमा जापान पनि थपिएको छ। मेन पावर कम्पनीले गर्ने काम सरकारले नै गरे पछाडि मैले सरकारलाई मेन पावर कम्पनीले गर्ने काम गर्यो भनेको हुँ, भुलचुक लेनिदिने। एउटा कुरो चाहिँ के प्रश्न भयो भने सरकारले समृद्ध बनाउँछु, रोजगार दिन्छु स्वदेशमै भने पनि गाह्रो हुँदो रहेछ नि त, देखिहाल्यो। रोजगारको विकास गर्नका लागि सबभन्दा पहिला लगानी चाहियो। अब लगानी आइहाल्यो भने कारखाना खोल्नु पर्यो, कल कारखाना। कल कारखाना खोलेपछि मजदुर चाहियो, मजदुर राखेपछि मजदुरको आन्दोलन हडताल पनि सहनु पर्यो। यो सबै लफडा सहनुभन्दा विदेशतिरै ढेल दियो, सरकार शान्तिपूर्ण तरिकाले चलायो। कसो गण कमरेड? जापान र नेपाल सरकारबीच सम्झौता भएको छ कि अब जापान जाने नेपाली कामदारहरूले जापानिज बराबर सुविधा पाउँछन्, बराबर। यस, कङ्ग्रेचुलेसन नेपाली। दोमो आरिगातो गोजाइमास निहोन्जिन पराई मिस्टर सान, बराबर। जापान हो जापान, त्यही भएर बराबर। बेलायत हो र थोरै गोर्खा र ब्रिटिसलाई भेदभाव गर्ने। ओके, भनिएको छ नेपालीले पाउने जम्मा मासिक 2 लाख रुपियाँ। 2 लाख! नेपालमा बसेर हेर्दा पो 2 लाख। मलाई त शङ्का छ, सुविधा जापानमा बराबर पाए पनि बचाइ बराबर हुन्छ कि हुँदैन, त्यो चाहिँ खतरा छ। जापान बस्ने भुक्तभोगी साथीहरूको कुरा सुन्नुहोस्, प्राप्त रु 2 लाख। 2 लाखमा 50,000 घर भाडा गयो, 50,000 खानु पर्यो गोहान ताबेमास, 25,000 साथीहरूसँग बिरु ताबेमास, 25,000 यता श्रीमतीलाई ताबेमास, 25,000 आमालाई ताबेमास। हिसाब गर्दै जाँदा त खासै बच्ने देखिएन त। मेरो मनको कुरो भन्ने हो, वास्तवमा यो जापान गएर जापानिज स्तरको सेवा सुविधा लिनुभन्दा नेपालमै बसेर नेपालकै स्तरको सेवा सुविधा लिए पो जितिन्छ कि? किनभने थाहा छ, जापानका पैसा विदेशी पैसा के गर्नु धनले, जापानका पैसा विदेशी पैसा के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। ढुक्क हुनुहोस्, केही नहुन्जेलसम्म के पनि हुँदैन। जापान पछाडि अब हम लोग भारततिर फर्केंगे। मित्र राष्ट्र भारतमा अहिले लोकसभाको चुनाव चलिरहेको छ।
चुनाव प्रचार प्रसार एकदम तीव्र भइरहेको छ। चुनाव भारतमा भइरहेको छ, तर त्यहाँ चर्चा नेपालको पनि भइरहेछ। सुन्नुहोस्, बडो गजब भइरहेछ। एउटा चुनावी आमसभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रचार प्रसारका क्रममा भन्नुभयो कि
भाइयों बहनों, मैं अगर फिर चुनाव जीत गया तो भारत का चौकीदारी करूंगा। मैं हिंदुस्तान का चौकीदार हूं,
इसलिए मेरे को भोट कीजिएगा। मोदीजीले जब चौकीदार हूँ भन्नुभयो, दिल्लीकी एउटी नेत्री जो दिल्लीको आम आदमी पार्टीकी नेत्री हुन् अनिता लाम्बा, अनिता लाम्बाजीले भन्दैछन्,
हम लोग हिंदुस्तान में चौकीदार चयन करने के लिए चुनाव नहीं कर रहे हैं, हम लोग हिंदुस्तान में प्रधानमंत्री चुनने के लिए चुनाव कर रहे हैं।
चौकीदार तो हम नेपाल से भी मगवा लेते हैं। यी अनिताको भनितालाई विश्वास गर्ने हो भने त दिल्लीमा हाम्रो हैसियत त चौकीदार मात्रै रहेछ। तर हाम्रा देशका नेता चाहिँ दिल्ली किन धाइरहन्छन्? किन धाइरहन्छन् दिल्ली, जहाँ हाम्रो चौकीदार भन्दा माथिको कुनै सम्मान छैन भनेर हिसाब गर्दा कुरो गम्भीर रहेछ। दिल्लीमा हामीलाई चौकीदार भनेर त्यहाँका कामदारको कारणले हेपेको होइन, हाम्रै देशका नेताको कारणले हेपेको। जो सानो समस्या पर्दा पनि दिल्लीतिर लुसुक्क छिर्छन्, तिनै सिल्लीको कारणले दिल्लीमा हामी कामदारको रूपमा बेइज्जत भएका हौँ। मलाई पनि झनक्क रिस उठ्यो। मोदीजीलाई तुरुन्तै फोन गरेँ, मोदीजी हम लोग आपको पड़ोसी मानते हैं, लेकिन आप लोग हमें चौकीदार ठानते हैं। मोदी के भन्छन्, नहीं मित्रों, चौकीदारी कोई बुरी बात नहीं है, मैं सिर्फ हिंदुस्तान का ही नहीं नेपाल का भी चौकीदारी करता है। कौन चाइनीज नेता नेपाल घुसता है, कहां से घुसता है, इसका भी चौकीदारी करता हूं। नेपाल के नदी नाला, नेपाल के नेता, उनका भी चौकीदारी करता हूं, इसलिए आप मुझे चौकीदार कह सकते हैं। मैं हिंदुस्तान का ही नहीं, मैं नेपाल का ही चौकीदार हूं, इसलिए मित्रों आप भी मुझे चौकीदार कहिए और आप आराम से रहिए।
अब नेपालमै फर्क्यौँ। विप्लव माओवादीसँग वार्ता गर्नुपर्छ भन्ने कुरो आएपछि प्रधानमन्त्रीजीले भन्नुभयो,
सरकार अगाडि बढिसक्यो, अब फर्कन मिल्दैन, किनभने सरकारको गाडीमा ब्याक गियर छैन।
होइन, दुई तिहाईको सरकार चलाउँदै हुनुहुन्छ, यो ब्याक गियरै बिना गाडी कसरी अगाडि बढाइरहनु भएको छ पिएमज्यू? पिएमले चलाउने गाडी त पुरा कन्डिसनमा हुनु पर्यो नि त। ब्याक गियर हुनु पर्यो, ब्याक लाइट हुनु पर्यो, साइड लाइट हुनु पर्यो, क्लच ठिक हुनु पर्यो, ठिक हुनु पर्यो, ब्रेक ठिक हुनु पर्यो, ब्याक लाइट ठिक हुनु पर्यो। होइन, यस्तो पाराले समृद्धिमा पुगेला त पिएमज्यू? यो ब्याक गियरमा गाडी चलाउने प्रधानमन्त्री केपी ओलीको पुरानै बानी हो। 2055 52-55 सालतिरको कुरा, कृष्ण सिटौलाजीको निर्वाचन क्षेत्रमा केपी ओलीको गाडी जाँदै थियो। नेपाली काङ्ग्रेसका युवा कार्यकर्ताले रोकेर भनेको छन्, नो नो नो, हाम्रो कृष्ण दाईको क्षेत्र हो, तपाईँ गाडी फर्काउनुहोस्, गाडी फर्काउनुहोस्। प्रधानमन्त्री केपी ओली त्यतिखेर नेता हुनुहुन्थ्यो, उहाँले भन्नुभएछ,
किन फर्काउने, फर्किँदैन। यहाँबाट सोचेका होला केपी ओलीलाई यहाँबाट फर्काउन सकिन्छ भनेर, तर तिम्रो ढुक्क हौ, केपी ओलीको गाडी फर्किँदैन, किनभने मेरो गाडीमा ब्याक गियरै छैन।
त्यहाँदेखि ब्याक गियर बिनाको गाडी चलाउनु भएको हो, अहिलेसम्म ब्याक गियरमै चलाइरहनु भएको छ। अब एउटा प्रश्न उठ्छ, उहाँको गाडीमा त ब्याक गियर छैन, यो मानियो, उहाँले ल्याउने भनेको पानी जहाजमा चाहिँ ब्याक गियर छ कि छैन? अब ब्याक गियर नभएको गाडी त पानी जहाज त अझै अगाडि अगाडि आउनुपर्ने, झन् झन् पछि पछि धकेलिँदैछ। होइन, यो पानी जहाजमा चाहिँ फ्रन्ट गियर छैन कि क्या हो? ओके, अब एसएलसीको कुरा गरौँ। सरी, एसएलसी भनेको भूतपूर्व एसएलसी, वर्तमान एसइइसी, सी माने हेर्नु। अब नामै सी भएपछि अलिअलि दायाँ बायाँ त सी गर्न मिल्यो नि त। एउटा विद्यार्थीलाई यस्तै लागेछ, परीक्षा हलमा लेख्दै यसो सी गर्दै, दायाँ सी गर्दै, बायाँ सी गर्दै, पछाडि सी गर्दै, अगाडि सी गर्दै रहेछन्। टिचरले आएर च्यापै समातिन्छ, ए भाइ के गर्दा तैँले चिट चोर्नु हुँदैन भने तँलाई थाहा छैन? विद्यार्थीले झ्वाकिँदै भन्छ, सर थाहा छ, सबै थाहा छ।
चिट चोर्नु हुँदैन, किताब सार्नु हुँदैन, साथीभाइको हेर्नु हुँदैन, सबै थाहा छ। एउटा कुरो चाहिँ थाहा छैन सर। के थाहा छैन भने? उत्तर चाहिँ थाहा छैन सर। यो एसईसीकै अर्को कुरा छ। एउटी छात्रा परीक्षा हलमा एउटा सानो चिरकटोमा सी गर्दै सार्दै सी गर्दै सार्दै सी गर्दै सार्दै थिइन्। गार्डले देखिहालेछन्, ए त्यो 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 के गरेको? हातपत्ता छात्राले चिट सिट लाएर आफ्नो लकरमा हालिदिइहालेछ। गार्डले भने, ए त्यो त्यो निकाल, त्यो निकाल, त्यो निकाल, खुरुको निकाल। छात्रा के भन्छन्, के निकाल भने सर, मैला सेलमा खलो गरिदिउँ। त्यसपछि गार्ड बेहोस। यसपटकको एसईई परीक्षामा दुईजना निकै उत्प्रेरक परीक्षार्थी पनि सहभागी हुनुहुन्थ्यो। नम्बर 1 नायिका करिश्मा मानन्धर र नम्बर 2 माननीय शान्ता चौधरी। उहाँहरू दुवैजनालाई हार्दिक मङ्गलमय शुभकामना। जुन परीक्षा हलमा नायिका करिश्मा मानन्धर हुनुहुन्थ्यो, उहाँलाई त्यहाँ गार्डहरूबाट अरूबाट सेलिब्रेटीको नाताले कति सहयोग भयो त्यो त हामी भन्न सक्दैनौँ। तर अरू परीक्षार्थी जो सँगै त्यही हलमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पक्कै पनि ठुलो सपोर्ट भएको हुनुपर्छ। किनभने करिश्माजीको त्यो सुन्दरता, त्यो इतिहास, त्यो कलाकारिता, यो सबै गार्ड साथीहरूले 3 घन्टासम्म एक टकले हेर्नुभयो होला। बाँकी परीक्षार्थीहरूले के के सी गरे त्यो उनीहरूलाई थाहा होस्। शान्ता चौधरी, नियम त सबैलाई बराबर लाग्छ। शान्ताजीको परीक्षा हलमा चाहिँ के भयो होला? हुनसक्छ शान्ताजी लेख्दै हुनुहुन्थ्यो, गार्ड साथी आएर माननीयज्यू हजुरलाई केही सहयोग गर्नुपर्छ कि, हजुरलाई केही अप्ठ्यारो सप्ठ्यारो छ भने भन्नु होला, हामी छौँ हजुर, के पनि गर्नु पर्दैन। बस अर्को साता त्यो अस्थायीको रिजल्ट आउँदैछ, त्यसमा हेर्दै हुन्छ है हजुर। इमान्दार, सोझा र कर्तव्यनिष्ठ मन्त्री मानिएका लालबाबु पण्डित मालाकाण्डमा यसरी चिप्लिएपछि जनताका प्रतिक्रिया गजब गजबका आएका छन्। नम्बर 1, होइन उहाँको मन्त्रालय त सामान्य प्रशासन, ताल हेर्दा त पुरै असामान्य देखिन्छ। होइन उहाँको मन्त्रालय सामान्य हो कि असामान्य हो? नम्बर 2, कर्मचारीले घरमा लुकाएर राखेका डिबी र पिआर देखिने मन्त्रीले आफ्नै गलामा पहिरेको माला किन देखेनन् होला? नम्बर 3, होइन अहिले यो समवेदना जाँदा मालाको हार पहिरेर जाने मन्त्री भोलि मलामी जाँदा 33 किलोको माला पहिरेर जाने त होइन। यस विषयमा अब हामी अगाडि बढ्दछौँ कि मालामा के छ त्यस्तो मालामाल, हेरौँ आजको ढुक्क सोसाइटी।
के गर्ने हो, यस्तै हो। पहिला पो पावरफुल मन्त्रालय थियो, अनि लोकप्रिय पनि भयो, चर्चित पनि भयो। अब अहिले मन्त्रालय पनि सामान्य छ, चर्चा पनि त्यस्तै छ। यो राजनीति भनेको यस्तै हो, कहिले झ्याप्पै कहिले ठ्याप्पै।
मन्त्रीज्यू, बाहिर एकजना मान्छे भेट्न आएछन्, बहुत जरुरी काम छ भन्छन्।
को मान्छे हो? मन्त्री भन्दा पनि जरुरी काम हुने मान्छे।
म त चिन्दिनँ, मन्त्रीज्यूले चिन्नुहुन्छ होला, बोलाऊँ?
खै अब कतिलाई चिनिन्छ कतिलाई चिनिँदैन। अब जबरजस्ती गरिरह भने त बालुवाटारकै तोक आदेश लिएर आएको मान्छे हुन सक्छ, नाइ भन्नै भएन नि, के गर्ने। नमस्कार, बालुवाटारबाट पठाएको हो?
होइन मन्त्रीज्यू, म तुमलिङटारबाट आएको।
ए तुमलिङटार हो भने त म भ्याउँदिनँ, यसो गर्नु। उहाँलाई कार्यालयमै बोलाइदिनु, मलाई एकदमै हतार छ।
कहाँ जान लाग्नुभयो मन्त्रीज्यू? अरे के हो मन्त्रीज्यू, माला साला लाएर बाहिर जान लाग्नु भएको छ? कतै दोस्रो विवाह सिवाह त आँट मार्नु भएन?
के कुरा गर्नुहुन्छ तपाईँ पनि, यो उमेरमा आएर बिहे गर्छन्? उहाँ हाम्रा साथीहरूको पहिलो विवाह नै टिकेको छैन, दोस्रो विवाहको कुरा गर्नुहुन्छ।
अनि माला साला लाएर कहाँ जान लाग्नु भएको छ? कि आज विशेषै प्रोग्राम छ मन्त्रीज्यू?
कुरो के भयो भने हिजो हाम्रो एकजना साथी हुनुहुन्थ्यो सरुवामा, अब त्यो कोटामा परेन, चिट्ठामा पनि परेन। हिजो बेलुका उल्टो टाई लाउनु भएछ, त्यही भएर मलामी जान लाग्यो।
मलामी कहाँ मन्त्रीज्यू?
तुमलिङटारमा भए अरुण खोलामा, काठमाडौँमा त आर्यघाटमा।
अनि मन्त्रीज्यू मलामी जाँदाखेरि माला लाएर जाँदा मान्छेले गाली गर्दैन तपाईँलाई?
गाली किन गर्ने मलाई? हाम्रो प्रधानमन्त्रीजीले अस्ति 30 किलोको माला लाउँदा कसैले गाली गरेनन्, मलाई यति सानो मालामा किन गाली गर्ने? अब उहाँ देउवाजीलाई पनि कुनै कति किलोको आलुको माला लगाइदिए भन्ने सुनेको छु, प्रचण्डजीलाई पनि सुन्तलाको माला लगाइदिए भन्ने सुनेको छु। मलाई अहिलेसम्म एउटा कागतीको माला पनि लगाइदिएको छैन, त्यही भएर एउटा फुलको माला लगाइदिएका छन्, मैले अस्वीकार गर्नु हुँदैन।
हेर्नु मन्त्रीज्यू, तपाईँलाई माला चाहिँदै चाहिँदैन। एक त हेर्नु है, तपाईँ नै नेपाली जनताको घाँटीको माला भइसक्नु भयो, तपाईँलाई मालै चाहिँदैन क्या मन्त्रीज्यू।
त्यो हुन त ठिकै भन्नुभयो, म त जनताको घाँटीको मालै थिएँ, तर कसै कसैलाई यो मान्छे माला होइन घाँटीको फन्दा भए जस्तो लाग्न थालेछ। त्यही भएर यो मन्त्री पद पनि रहला कि नरहला कन्फ्युज छ।
तपाईँ घाँटीको फन्दा होइन मन्त्रीज्यू, तपाईँ नेपाली जनताको झन्डा बनिसक्नु भएको छ।
त्यो त ठिकै। ए त्यसो भए यो माला फुकालेरै जाउँ होइन त?
कहाँ फुकाल्नु मन्त्रीज्यू? जनताले सम्मान गरेर दिएको अपमान गर्नु हुँदैन मन्त्रीज्यू।
ए त्यो त ठिकै छ, त्यसो भए जाउँ होइन?
होइन मन्त्रीज्यू, अनि यो माला लाएर मलामी जाँदा चाहिँ तपाईँलाई जोकर जस्तो देखिँदैन त?
त्यो पनि ठिकै हो।
मन्त्रीज्यू फेरि भोट चाहिन्छ कि चाहिँदैन? खोल्नु हुँदैन मन्त्री।
हो नि, फेरि तपाईँ दुःख पनि गर्नुभएको छ, ठिकै छ, जान्छु।
धेरै दुःख गरेको
हुँदैन मन्त्रीज्यू, यो माला लाएर गएपछि मान्छेले गाली गर्दैन नि त, भन्नु त, आफै सोच्नु त।
ए त्यो पनि हो।
तपाईँलाई जनताले मन्त्री बनाएको हो कि होइन मन्त्रीज्यू भन्नु?
भन्नुहोस् तपाईँहरू मालामा अल्झिनुहुन्छ, गालामा पड्काइदिन्छु। अनि म समयको महत्त्व राख्ने मन्त्री हुँ, मलाई माला भन्दा पनि समयको महत्त्व बढी छ।